कुलमान कोही मान केही पनि होइन क्या यो देशमा। यो देशमा त क्लिन मान्छे आउन्, असल मान्छे आउन्, बेइमानीहरू कारवाहीमा परुन्। कुलमान उज्यालोको चाहिँ नि संवाहक भनेर भने पनि हो होइन, कुलमानले त्यो व्यवस्थापन गरेको पनि हो। तर यसो भन्दैमा कुलमानै सर्वेसर्वा, कुलमानै नभई हुँदैन, जीवनभरको लागि कुलमानले पाउनुपर्छ त्यो पद भन्ने पनि होइन। केन्द्रीय सरकार, सिङ्गो सरकार, त्यो पनि प्रधानमन्त्रीले मुखामुख गर्ने, अब प्रधानमन्त्रीले जवाफ फर्काउने, यो काम त्यति राम्रो सुहाउँदो चाहिँ लागेन मलाई। किन भन्दा अब केपी ओली जस्तो विद्वत प्रधानमन्त्री होइन, एउटा ज्ञान भएको, क्षमता भएको, योग्यता भएको, सारा कुरो भएको प्रधानमन्त्रीले चाहिँ नि एउटा अब विद्युत प्राधिकरणको जेममाथि यति यसरी चाहिँ नि रस्साकसी गरिरहनु राम्रो हो जस्तो मलाई लागेन। त केपी ओली नै किन खनिनु पर्यो त? त्यो त खनिएको त त्यति राम्रो सुहाएन क्या। मैले भने नि उहाँकै विभागीय मन्त्रीले कारवाहीको दायरामा ल्याउनु खोजेको हो भने त प्रमाणसहित ल्याउनुहोस्, त्यसलाई कसैले छेकथुन गर्दैन। तर एकदम टुप्पो टाउको प्रधानमन्त्री नै लागिरहँदा चाहिँ कहीँ कतै यहाँ पूर्वाग्रह राखिएको हो कि भन्ने आशंका गर्ने ठाउँहरू चाहिँ भए। यो देशको दोषी भनेको नेता मात्रै होइनन्, कर्मचारी पनि हुन्। किन भन्दा कर्मचारीले नै गलत काम गर्न सिकाएर नेताहरू गलत काम गर्न उद्धत हुन्छन् र त्यो कर्मचारी कन्ट्रोल गर्न नसक्ने अवस्थामा चाहिँ नि नेताहरूले पुर्याएका छन्। त्यसकारणले म के भन्छु भने रमेश खरेल आफैले भन्नुभएको छ त मैले 20 लाख रुपियाँ त कमिसनको रूपमा चाहिँ नि फेक मेरो श्रीमतीको नाम राखेर लिएँ भन्नु। काम चाहिँ त्यत्रा सिपाहीहरूले गरे होला, दुःख सिपाहीहरूले गरे होला, ती सिपाहीहरूले चाहिँ नि सुराकी गरेर पक्रायो होला, सुन पक्रायो होला, के के पक्रायो होला, बोर्डरमा अवैधानिक चिजहरू पक्रायो होला, अनि चाहिँ कमिसन चाहिँ श्रीमतीलाई खुवाउने हो त रमेश खरेलले पनि होइन? त्यो काम गर्न सुहाउँथ्यो उहाँलाई? उहाँ त्यत्रो चाहिँ नि पदीय दायित्व लिएर बसेको मान्छे, मैले श्रीमतीलाई कमिसन खुवाएँ, यो खुवाएँ, त्यो खुवाएँ, यो खुवाएँ, त्यस्तो त होइन नि, त्यो राम्रो कुरो होइन नि। त्यो वास्तवमा फेक मान्छे खडा गरेर अथवा आफ्नो मान्छे खडा गरेर त्यसरी कमिसन खुवाउनु मिल्दैन थियो। अब उहाँले कुलमान विरुद्धमा लिएर गएको मुद्दाको विषयमा पनि मलाई केही पनि भन्नु छैन। किन भन्दा कुलमानले यदि गल्ती गरेको छन्, अँगार खाएको छन्, कालो दिशा गर्छन्, उनी पक्रिन्छन् अथवा उनलाई पक्राउ पर्छ, अथवा चाहिँ नि उनीमाथि कारबाही हुन्छ, अथवा उनले केही पनि गरेका छैनन्, गलत काम गरेकै छैनन्, म्यानेजमेन्ट गरे, राम्रोसँग बिजुलीको म्यानेजमेन्ट गरे त देखिहाल्यो सबैले, संसारले देख्यो होइन, त्यहाँ जसरी म्यानेजमेन्ट गरेका थिए भने पनि गरेका थिए होइन। त्यो कुरालाई चाहिँ सेल्युट गर्नुपर्छ कुलमानका कुरालाई। अब बाँकी अरू कुरामा बेइमानी गरेका छन्, बदमासी गरेका छन् अथवा चाहिँ अनियमितता गरेका छन् भने त कारबाही हुन्छ, के फरक पर्यो? कुलमान कोही मान केही पनि होइन क्या यो देशमा। यो देशमा त क्लिन मान्छे आउन्, असल मान्छे आउन्, बेइमानीहरू कारबाहीमा परुन् होइन, अब जेलमा परुन्, जेलका हावा खाउन्, पुलिस कस्टडीमा परुन् भनेर त हामी रात दिन भनि नै राखेका छौँ त, केही ठुलो कुरै होइन यो।
तर फेरि यति बेला अब केही समय अगाडि चाहिँ जस्तो नामैकिरण गर्दा प्रधानमन्त्री समेत कुलमानलाई हटाउने त्यो लाइनमा देखिनुहुन्थ्यो। फेरि रमेश खरेल चाहिँ जस्तो त्यो चाहिँ किन फेरि बिचमा पर्न आउनु भयो होला? जस्तो केही न केही नभए किन उहाँ यत्तिकै त आउनु भएन होला भन्ने पनि छन् नि त फेरि।
यस्तो हो पर्दा अब होला, मैले अहिले भने नि मैले रमेश खरेलको विरुद्धमा जान खोजेको पनि होइन होइन, ठिक छ, केही न केही भएरै उहाँ आउनुभयो होला। उहाँले चाहिँ नि अदालतमा चाहिँ नि कारबाहीको लागि अथवा चाहिँ नि प्रमाणसहितको कारबाहीको लागि भनेर उहाँले रिट दिन सक्नुहुन्छ, निवेदन दिन सक्नुहुन्छ होइन, मुद्दा दायर गर्न सक्नुहुन्छ, त्यो उहाँको राइट्सको कुरा हो। तर कुलमान घिसिङलाई कारबाही गर्नको लागि त्यति धेरै ठुलो त अब केपी ओली आफै भन्नुहुन्छ त बेला बेलामा कर्कलोलाई बन्चरो लाउनु पर्दैन भनेर उहाँले भने उखानमा सम्झिराखेको छु क्या। जस्तो एउटा कर्कलो काट्नलाई बन्चरोले काट्नुपर्छ र त्यो जति ठुलो मोटो भए पनि त्यसलाई त्यो सानो एउटा चक्कुले काटे पुगिहाल्छ। भनेपछि कुलमान घिसिङलाई कारवाही गर्नलाई प्रधानमन्त्री लाग्नै पर्दैन नि, गृहमन्त्री लाग्नै पर्दैन नि, त्यो त उहाँकै विभागीय मन्त्री हुँदै हुनुहुन्छ नि, उहाँले नै ठिक पार्न सक्नुहुन्छ, उहाँलाई उहाँले नै काम लगाउने हो, उहाँकै मातहतमा बसेर काम गर्ने हो उहाँले, जस्तो ऊर्जा मन्त्रीको मातहतमा बसेर काम गर्ने हो। त्यसो हो त ऊर्जा मन्त्री भनेर त्यो छुट्टै अर्को मन्त्रालय गठन गर्ने र ऊर्जा मन्त्री बनाएर चाहिँ नि त्यसलाई भत्ता सुविधा खुवाउने काम किन गर्नु पर्यो? त्यो त प्रधानमन्त्रीले चलाइदिए भइगयो नि सबै बाँकी। भनेपछि त मैले उहाँले भनेको अहिले उखान भने नि कर्कलोलाई बन्चरो लाउनु पर्दैन भने जस्तो किन त्यत्रो प्रधानमन्त्री लाग्नु पर्यो? एउटा चाहिँ अब म्यानेजिङ डाइरेक्टर एमडी के के हो पद होइन, अब एक फर्स्ट क्लास पनि अझ विशिष्ट किसिमको श्रेणीको अफिसर त होलान् होइन, तैपनि त्यो एउटा ऊर्जा मन्त्रालयको एउटा विभागीय कर्मचारी त हो।
त्यतिका लागि फेरि केन्द्रीय सरकार नै लाग्यो जस्तो देखियो।
केन्द्रीय सरकार, सिङ्गो सरकार, त्यो पनि प्रधानमन्त्रीले मुखामुख गर्ने, अब प्रधानमन्त्रीले जवाफ फर्काउने, यो काम त्यति राम्रो सुहाउँदो चाहिँ लागेन मलाई। किन भन्दा अब केपी ओली जस्तो विद्वत प्रधानमन्त्री होइन, एउटा ज्ञान भएको, क्षमता भएको, योग्यता भएको, सारा कुरो भएको प्रधानमन्त्रीले चाहिँ नि एउटा अब विद्युत प्राधिकरणको जेममाथि यति यसरी चाहिँ नि रस्साकसी गरिरहनु राम्रो हो जस्तो मलाई लागेन है।
जस्तो नि माओवादीको सरकार भइराख्दाखेरि पनि, माओवादीको चाहिँ प्रधानमन्त्री भइराख्दाखेरि, अझ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चाहिँ प्रधानमन्त्री भइराख्दाखेरि कुलमान घिसिङलाई दायाँ बायाँ गर्ने केही हल्ला सुनिँदैन थियो। तर पछिल्लो समय जसरी एमाले कङ्ग्रेसको एकाएक गठबन्धन बनिसके पछाडि चाहिँ गठबन्धनको तारकै जस्तोको रूपमा चाहिँ कुलमान घिसिङलाई ल्याइयो। यो चाहिँ किन लियो होला? एमाले चाहिँ किन कुलमान घिसिङलाई हटाउनै पर्ने स्थिति आयो, त्यसरी लागिरहेको थियो।
हेर्नुहोस्, यो कुरा त एकदमै प्रष्टै छ। किन भन्दा कुलमान घिसिङलाई पहिला नियुक्ति गरेको, त्यसपछि हटाएर चाहिँ नि केपी ओलीकै सरकार हुँदा चाहिँ अर्को एकजना महानिर्देशक भर्ती गरेको, त्यसपछि तत्काल प्रचण्डको सरकार आउँछ त्यो महानिर्देशकलाई हटाएर फेरि कुलमानलाई नै ल्याएको र त्यसमा जनताले पनि अलिअलि वाहवाही गरेकै पनि हो। त्यति बेला हामीले पनि अलिअलि बोलेकै हो त्यस्तो विषयमा होइन, कुलमान उज्यालोको चाहिँ नि संवाहक भनेर भने पनि हो होइन, कुलमानले त्यो व्यवस्थापन गरेको पनि हो। तर यसो भन्दैमा कुलमानै सर्वेसर्वा, कुलमानै नभई हुँदैन, जीवनभरको लागि कुलमानले पाउनुपर्छ त्यो पद भन्ने पनि होइन। त उहाँको पद त अब झन्डै एक वर्षभन्दा बढी बाँकी छैन। भोलि स्टे अर्डर लिएर आउनुहुन्छ, बेकार टेन्सन लिएर यस्तो टाउको दुखाइ गर्नुभन्दा त उहाँलाई बरु उचित तरिकाले काममा लगाउँदा उचित होला भन्ने मलाई लाग्छ क्या। त्यस कारणले अब कुलमान हुँदा केही काम राम्रा गरेका हुन्, तर उनले नै आवरणमा राम्रा काम गरेर अन्तस्करणमा गलत काम गरेको प्रमाण भेटियो भने उहाँमाथि कारवाही गर्दाखेरिमा केही पनि फरक पर्दैन।
जस्तो फेरि एमालेकै नेता गोकुल बास्कोटाले चाहिँ के समेत भन्नुभयो भने लोकप्रियताका आधारमा कुलमानले नराम्रो काम गरेका छन्, लोकप्रियताका आधारमा नराम्रो काम गर्न पाइँदैन भनेर भन्नुभयो। त्यस्तो देख्नुहुन्छ तपाईँ कुलमान घिसिङले कता कता नराम्रो काम गरेका हुन् कि?
मैले अघि भने आवरणमा राम्रा काम गरेर अन्तस्करणमा गलत काम यदि गरेको प्रमाणसहित मुद्दा हाल्ने, निवेदन दिने, तत्त निकायलाई चाहिँ एक्टिभ गराउने हो भने कुलमानलाई कारवाही नै गर्न हुँदैन भनेर त हामीले भनेकै छैनौँ नि। तर त्यो प्रमाण चाहिँ हुनु पर्यो क्या, दुःख दिने हिसाबले मात्रै चाहिँ गर्नु भएन होइन। आफ्नो विचार मिल्दैन, आफ्नो सिद्धान्त मिल्दैन, के मिल्दैन, अथवा फलानाले चाहिँ नि रिक्रुट गरेको मान्छे हो, भर्ती गरेको मान्छे हो, त्यो भर्ती गरेको मान्छे त्यही पार्टीकै हुन्छ, त्यसलाई आउट गर्नुपर्छ भन्ने मानसिकता चाहिँ राख्नु हुँदैन। किन भन्दा जो जसले नियुक्ति गरेको भए पनि सरकारले नियुक्ति गरेको हो होइन। नियुक्तिका आधारमा होइन, विचारका आधारमा, राजनीतिक दर्शनका आधारमा चाहिँ कसैले कसैलाई पूर्वाग्रह राख्नु चाहिँ उचित होइन। तर उहाँले गल्ती गरेकै प्रमाण फेला पर्यो भने उहाँमाथि कारवाही हुनुपर्छ, जो कोहीमाथि पनि कारवाही हुनुपर्छ।
जस्तो यहाँले अघि भर्खरै भन्नुभयो कि त्यो कुनै दलले चाहिँ नियुक्त गरेकै आधारमा अर्को दल आइसके पछाडि, अर्को दलको सरकार आइसके पछाडि त्यस्तो त्यो जिस्काउने काम गर्नु हुँदैन भनेर भन्नुभयो। एमाले त्यो जिस्काएको मात्रै होला कि काहीँ न काहीँ उहाँले गलत गरेको केही न केही थाहा पाएर अथवा थाहा भएर त्यो गरेको हुनसक्छ, के हुनसक्छ? यहाँलाई के लाग्छ अहिलेको सरकारले?
यसो हो नि, मैले अघि भने नि, पूर्वाग्रह लिएर नियुक्ति खारेज गर्ने, बदर गर्ने, सदर गर्ने कुरा चाहिँ राम्रो होइन, नितान्त होइन।
त्यो होइन, तर यद्यपि अहिलेको सरकारले चाहिँ
यद्यपि भने नि, तपाईँले भने जस्तै यद्यपि यो सरकारले कुलमानका गल्ती कमजोरीलाई भेटाएर त्यो गल्ती कमजोरीको आधारमा कारवाही गर्नुपर्छ भन्यो भने त त्यो कारवाही गर्ने निकाय त सरकार नै हो त, गरेर देखाओस् न त, गरोस् न, कसले रोकेको छ त? हामीले पो किन रोक्नु, जनताले पनि किन रोक्नु, तपाईँ हामीले मिडियामा बोल्दै गर्दा पनि किन रोक्नुपर्छ भन्नु होइन? होइन, मैले अघि भने जस्तै कसैका सिद्धान्त, दर्शन, आस्था र नियुक्तिकै आधारमा चाहिँ पूर्वाग्रह राखिनु हुँदैन मात्रै भनेको हो।
जस्तो यहाँलाई चाहिँ के लाग्छ, अहिलेको सरकारले पूर्वाग्रही तरिकाले कुलमानमाथि प्रस्तुत भएको हो अथवा होइन, के लाग्छ यहाँलाई?
मैले अघि भने नि एउटा कुरो, श्रद्धेय प्रधानमन्त्री केपी शर्मा ओलीले भनेको उखानलाई नै मैले आधार बनाएर अघि भने नि, कर्कलोलाई बन्चरो लाउनु पर्दैन भनेर उहाँले भने जस्तै त केपी ओली नै किन खनिनु पर्यो त? त्यो त खनिएको त त्यति राम्रो सुहाएन क्या। मैले भने नि उहाँकै विभागीय मन्त्रीले कारवाहीको दायरामा ल्याउनु खोजेको हो भने त प्रमाणसहित ल्याउनुहोस्, त्यसलाई कसैले छेकथुन गर्दैन। तर एकदम टुप्पो टाउको प्रधानमन्त्री नै लागिरहँदा चाहिँ कहीँ कतै यहाँ पूर्वाग्रह राखिएको हो कि भन्ने आशंका गर्ने ठाउँहरू चाहिँ भए
भनेको अहिले प्रधानमन्त्री केपी शर्मा ओली नै उहाँमाथि खनिएका हिसाबले चाहिँ काहीँ न काहीँ पूर्वाग्रही तरिकाले प्रस्तुत हुन खोजे हो कि भनेर भन्ने खालको चाहिँ
हो कि भन्ने आशंका गर्ने ठाउँ चाहिँ भयो, त्यति हो।
हुन्छ। आज कुरा समय दिनु धेरै धेरै धन्यवाद।
हस्, विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडिया टिमलाई मेरो पनि धन्यवाद।